दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। कांग्रेस भोटिङ प्रणाली पुरानै, घण्टौं लगाएर मतदान गर्नुपर्ने। सिटौलाले प्रदीप पौडेललाई अगाडि सारेको घोषणा गरे। कांग्रेस र माओवादी बीच गहिरो एकता हुन जरुरी छ प्रचण्ड। प्रचण्ड र नेपालप्रति संकेत गर्दै ओलीले भने साना दललाई कांग्रेसले औंला छाड्लान् कि भन्ने पीर छ। एक वर्षपछि एउटै मञ्चमा ओली, प्रचण्ड र माधव नेपाल घोचपेचदेखि ठट्टासम्म। लामो समयपछि ओली, प्रचण्ड र नेपालको मञ्च सेयरिङ। कांग्रेस महाधिवेशन उद्घाटन मञ्चमा देखिएका रोचक 18 दृश्य। धर्मनिरपेक्ष ठिक होइन शशाङ्क कोइराला। जब ओली बोल्दै गर्दा माइक बन्द भयो। गगन थापाले छाडेको आक्रोशमा सिटौलाले भने जो युवा मसँग रहन्छ अघि बढिरहन्छ। स्थानीय तहको निर्वाचन वैशाखमै, प्रमुख निर्वाचन आयुक्त। अब समाचार विस्तारमा। कांग्रेस भोटिङ प्रणाली पुरानै, घण्टौं लगाएर मतदान गर्नुपर्ने। नेपाली कांग्रेसले पुरानै प्रणालीमा मतदान गर्ने भएको छ। मतदाताहरूले कागजी मतपत्रमा छाप लगाएर मतदान गर्नुपर्नेछ। नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीले मतदान गर्न मेसिनको प्रयोग गरेका भए पनि कांग्रेसले भने मतपत्रको प्रयोग गर्ने भएको हो। मानिसहरू दिनौं प्रविधि मैत्री बनिरहेको अवस्थामा कांग्रेसले भने 14औं महाधिवेशनमा पुरानै प्रक्रिया अवलम्बन गर्न लागेको हो। शनिबारदेखि हुने मतदानमा 4600 प्रतिनिधिले मतदान गर्नेछन्। एकजनालाई लामो कागजी मतदान गर्न 20 मिनटदेखि 45 मिनटसम्म लाग्ने बताइएको छ, जसले गर्दा मतदान प्रक्रिया निकै लम्बिन सक्ने अनुमान गरिएको छ। मतदान प्रक्रियामा पुरानै प्रविधि अपनाएको कांग्रेसले महाधिवेशनको उद्घाटन सत्रमा भने प्रविधि मैत्री बन्ने भन्दै एप्स नै सार्वजनिक गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सिटौलाले प्रदीप पौडेललाई अगाडि सारेको घोषणा गरे। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले आफूले प्रदीप पौडेललाई अगाडि सारेको घोषणा गरेका छन्। कांग्रेसको 14औं महाधिवेशनमा बोल्दै सिटौलाले आफूसँग रहेका पौडेललाई नै अगाडि सारेको बताएका हुन्। जो युवा साथी मेरो साथमा छन् उसैलाई अगाडि सार्दैछु, सिटौलाले भने, म प्रदीप पौडेललाई अगाडि सार्दैछु। आफूले भोलि उम्मेदवारी दर्ताका क्रममा थप कुरा स्पष्ट पार्ने बताए। देशभर युवाहरू अगाडि बढेर आएकोमा सिटौलाले खुसी व्यक्त गरे। उनले अब पार्टी युवाहरूले हाँक्नु पर्ने पक्षमा आफू रहेको बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कांग्रेस र माओवादी बीच गहिरो एकता हुन जरुरी छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनीतिक परिवर्तनलाई संस्थागत गर्न र देशलाई अग्रगति दिन लोकतान्त्रिक पार्टीहरूका बीचमा एकता हुन जरुरी रहेको बताएका छन्। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले राजनीतिक पार्टीहरूले एक्लै हिँड्ने अहंकार गर्नु नहुने बताए। देशको परिवर्तनलाई संस्थागत गर्न र देशलाई अग्रगति दिनका लागि कांग्रेस, माओवादी लगायतका लोकतान्त्रिक पार्टीहरूका बीचमा गहिरो एकता हुन जरुरी रहेको उनले बताए। उनले हालसम्म प्राप्त गरेका राजनीतिक सफलता, एकता र गठबन्धनको परिणामस्वरूप प्राप्त भएको उल्लेख गर्दै एक्लै हिँड्ने अहंकार गर्दा एक्लै हिँड्न खोज्नेको ओह्रालो यात्रा सुरु हुने बताए। कांग्रेसले लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा समझदारी कायम गर्ने, सुशासन र विकासको युक्ति र लैजाने सन्दर्भमा उचित नीति निर्धारण गर्नुपर्ने अध्यक्ष प्रचण्डले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रचण्ड र नेपालप्रति संकेत गर्दै ओलीले भने साना दललाई कांग्रेसले औंला छाड्ला कि भन्ने पीर छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही साना दललाई सरकारबाट हट्नु पर्ला कि भन्ने चिन्ता लागेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालप्रति संकेत गर्दै कांग्रेसले औंला छाड्ला कि भनेर उनीहरूले सधैँ सँगै जानुपर्छ भन्ने गरेको दावी समेत गरे। शुक्रबारबाट काठमाडौँमा सुरु भएको नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले सँगै जानुपर्छ भनेको सरकार मात्रै हो कि देश बनाउन सँगै जाने भनेको हो भनेर प्रश्न गरे। केही साना दलहरूलाई कांग्रेसले औंला समाउन दिएन भने के होला भन्ने पीर छ। उनले भने, सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो?
देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली कांग्रेसको साथमै छ। एमाले अध्यक्ष ओलीले राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मुलुकको समृद्धि र विकासका लागि आफ्नो पार्टी नेपाली कांग्रेसलाई साथ दिन सदा तयार रहेको पनि बताए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था फर्काउनुपर्छ भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यस्ता निराधार सिद्धान्तको कुरा नगर्न चेतावनी दिए। हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, बढी कुद्छ, नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ, उनले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एक वर्षपछि एउटै मञ्चमा ओली, प्रचण्ड र माधव नेपाल घोचपेचदेखि ठट्टासम्म। सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहमा देशका तीन ठूला कम्युनिस्ट पार्टीका नेताले एक आपसमा घोचपेच गरेका छन्। लामो अन्तरालपछि शुक्रबार भृकुटी मण्डपमा एउटै मञ्चमा देखेका एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच घोचपेच चलेको हो। गत वर्षको पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि तत्कालीन नेकपाका तीन शीर्ष नेताहरू पहिलो पटक सार्वजनिक मञ्चमा एकै ठाउँमा देखिएका हुन्। एक आपसमा नबोले पनि नेताहरूबीच राम्रै घोचपेच चलेको हो। कांग्रेसले मञ्च व्यवस्थापनमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको दायाँपट्टि प्रचण्ड र माधव नेपाल तथा बायाँपट्टि ओली बसेका थिए। जसपाका नेता उपेन्द्र यादवले सम्बोधन गरेपछि बोल्ने समय पाएका माधव नेपालले ओलीको नामै नलिई अरूको सम्मान नगर्ने र मैमत्ता प्रवृत्तिले लोकतन्त्र बच्न नसक्ने बताए। नेकपा रहँदा र एमाले विभाजन हुनुअघि नेपालले ओलीमाथि मैमत्ताको आरोप लगाउने गर्दथे। माधव नेपालपछि बोलेका प्रचण्डले अहंकारले गर्दा ओह्रालो यात्रा सुरु भएको भन्दै ओलीप्रति कटाक्ष गरे। महाधिवेशनको सुरुमा बोल्ने भारतीय जनता पार्टीका नेता हर्षवर्धनले एउटै मञ्चमा यति धेरै पूर्व प्रधानमन्त्री देखेको बताएका थिए। ओलीतर्फ हेर्दै प्रचण्डले भने, भाजपाका साथीले भन्नुभयो यति धेरै पूर्व प्रधानमन्त्रीलाई देखे, उहाँ हिँड्नु भएछ, मैले यो पनि भन्नेवाला थिएँ, हामी सबै एकले अर्कालाई प्रधानमन्त्री बनाएको हो। प्रचण्डले एक्लै एक्लै हिँड्ने अहंकार नगर्न आग्रह गरे। एक्लै हिँड्ने अहंकार नगरौं, राजनीतिक प्रतिस्पर्धा गरे पनि प्रतिस्पर्धाभित्र एकता खोज्नुपर्छ। अहिलेको सफलता गठबन्धनले नै भएको बताएका छन्। जसले अहंकार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भएको इतिहास छ, प्रचण्डले भने। प्रचण्डले यसअघि ओलीको अहंकार पराजित भएको बताउँदै आएका थिए। प्रचण्डपछि बोलेका ओलीले सुरुमै आफ्नो कुरा राख्न अरूको मञ्च आवश्यक नपर्ने बताए। कसैको कुरामा वाद प्रतिवाद केही गरिरहन चाहन्न, राजनीति आफ्नै मञ्चमा गर्न पाउँछु, अरूको मञ्च आवश्यक छैन, ओलीले भने। प्रचण्डले एक्लै हिँड्न हुन्न भनेर दिएको अभिव्यक्तिको जवाब पनि ओलीले दिए। देश बनाउन सँगै कि सरकारमा? देश बनाउने कुरामा सँगै छौँ, प्रतिपक्ष भनेपछि संसदमा छैनौँ, लोकतन्त्रका लागि हामी लडेका छैनौँ, कसैलाई सरकारबाट हट्नु पर्ला कि भन्ने चिन्ता होला। एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन, ओलीले भने। कांग्रेसलाई एक्लै हिँड्न सुझाव दिएका प्रचण्डप्रति कटाक्ष गर्दै ओलीले भने, अरूका नीतिमा होइन, कांग्रेसले आफ्नो नीतिमा अरूलाई हिँडाउन सकोस्। प्रधानमन्त्री मात्र होइन शेरबहादुरजी, सरकारको नेता बन्नुहोस्। ओलीले सम्बोधन गर्न थालेपछि प्रचण्ड उठेर हिँडेका थिए। ओलीले सम्बोधन गर्दा गर्दै माइकमा साउन्ड नआएपछि कांग्रेसलाई महाधिवेशनको शुभकामना छ, देउबाजीलाई छाडिदिउँ भन्दै ओली कुर्सीमा फर्किए। त्यसपछि कांग्रेस महाधिवेशनको उद्घोषण गरिरहेका प्रवक्ता विश्वप्रकाश शर्माले ओलीले विचार व्यक्त गरिरहँदा प्राविधिक समस्या आएको भन्दै पुनः सम्बोधन गर्न समय दिए। नेताहरूले एक आपसमा मात्र होइन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति उस्तै स्वरमा निशाना समेत लगाए। सम्बोधनका क्रममा लिङ्गदेनले गाउँतिर नेताहरूलाई चोर आयो भन्छन् भनेर अभिव्यक्ति दिएपछि ओली, प्रचण्ड र नेपाल तिनैजना उनीप्रति खनिएका थिए। हरेक नेता चोर हुन्छ, भर्खर भर्खर अध्यक्षमा छानिएकालाई त्यस्तो लागेको होला, बाछो हिँड्न जान्दैन दौडिन्छ, नयाँ नयाँ अध्यक्ष भएको रापताप होला, ओलीले भने। मञ्चमा ओली र प्रचण्डबीच केही बेर कुराकानी समेत भएको थियो। शेरबहादुर देउवा बीचमा रहँदा ओली र प्रचण्डले दुईतिरबाट ठट्टा गरेका थिए। दुवैजना हाँसेर बोलिरहेको समेत देखिएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, लामो समयपछि ओली, प्रचण्ड र नेपालको मञ्च सेयरिङ।
एक वर्ष अघिसम्म एउटै पार्टीमा रहेका तीन पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लामो समयपछि शुक्रबार एउटै मञ्चमा देखिए। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहमा तिनै नेता एउटै लहरमा बसेका थिए। नेपाल र प्रचण्डपछि कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री देउबा थिए भने त्यसपछि ओली बसेका थिए। तत्कालीन नेकपा फुटेपछि एक अर्काप्रति सार्वजनिक रूपमै कडा आरोप प्रत्यारोपमा उत्रिरहेका उनीहरू पहिलो पटक एउटै मञ्चमा देखिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल समयमै कार्यक्रम पुगे पनि ओली आधा घण्टा ढिलो कार्यक्रम स्थलमा पुगेका थिए। कार्यक्रममा तिनै नेताले सम्बोधनका क्रममा एक अर्काको नाम उच्चारण गरेनन्, तर छुट्टिने बेलामा भने प्रचण्ड र ओलीबीच हार्दिकता देखियो। माधव नेपाल बोलेर निस्किसकेका थिए। प्रचण्डले भने ओलीसँग केही कुराकानी गरेर नमस्कार गरी बिदा भएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस महाधिवेशन उद्घाटन मञ्चमा देखिएका रोचक 18 दृश्य। सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा दिउँसो 1 बजे सुरु हुने भनिएको थियो, तर निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरी सुरु भयो। कांग्रेस सभापतिदेखि केन्द्रीय सदस्यसम्म मञ्चमै बोलाइएको उद्घाटन सत्रमा प्रमुख राजनीतिक दलका नेतादेखि भारतका दुईवटा पार्टीका प्रतिनिधिले समेत शुभकामना दिए। नेताहरूबीच शुभकामना आदान प्रदानको क्रममा विगतमा जस्तो चर्को घोचपेच नभए पनि केही रोचक दृश्यहरू भने देखिएका छन्। दृश्य नम्बर 1, महाधिवेशन उद्घाटन स्थलमा आयोजक कांग्रेसका सभापति शेरबहादुर देउबा भन्दा पहिला लोपस अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव पुगेका थिए। दृश्य नम्बर 2, कार्यक्रममा निम्त्याइएका अतिथि मध्ये सबैभन्दा अन्तिममा एमाले अध्यक्ष केपी ओली मञ्चमा पुगेका थिए। मञ्चमा नमस्कार गर्दै ओली उक्लिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड टाउको बटारेर अन्त हेर्न थाले। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भने ओली कुर्सीमा नबसुन्जेलसम्म भुइँमै हेरेर बसिरहे। दृश्य नम्बर 3, सबैभन्दा ढिला आएका ओलीलाई कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कुर्सी छाडिदिए। पौडेल कुर्सी छाड्दै मञ्चको पछिल्लो लहरमा गएर बसे। दृश्य नम्बर 4, दलहरूबीच पछिल्लो दिन बढेको तिक्तताका कारण माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र एमालेका अध्यक्ष केपी ओली कसैले पनि सम्बोधनका क्रममा एक अर्काको नाम लिएनन्। दृश्य नम्बर 5, शुभकामना मन्तव्यका क्रममा भाजपा नेता हर्षवर्धन र मालेका महासचिव सीपी मैनालीले लामो भाषण गरेपछि कार्यक्रम सञ्चालक कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पोडियममै पुगेर चिट नै दिनु पर्यो। हर्षवर्धनले यति धेरै पूर्व प्रधानमन्त्री एउटै मञ्चमा आफूले कहिल्यै नदेखेको भन्दै भाषण लम्ब्याएका थिए। सीपीले सरकार र दलका नेताका कमजोरीको फेरिस्ता सुनाएर भाषण लामो बनाएका थिए। दृश्य नम्बर 6, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेतालाई जनताले चोर भन्न थालेको बताउँदा दर्शक दीर्घामा ताली बज्यो। तर प्रचण्ड, नेपाल र ओलीले नेतालाई चोर कसैले नभनेको दावी गर्दा पनि दर्शक दीर्घामा उसै गरी ताली बजेको थियो। दृश्य नम्बर 7, उद्घाटन सत्रमा बोलेका प्रचण्ड, नेपाल र ओली बाहेक सबैजसो दलका नेताले सर्वोच्च अदालतको विवाद चाँडो टुङ्गिनुपर्ने बताए। तर सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका नेताले भने यो विषयमा एक शब्द पनि बोलेनन्। दृश्य नम्बर 8, कार्यक्रममा सबैभन्दा छोटो भाषण जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले गरिन्। सधैँ लामो भाषण गर्ने ओलीले भने तुलनात्मक रूपमा छोटो भाषण गरे। दृश्य नम्बर 9, उद्घाटन सत्रमा शुभकामना दिन पुगेका नेता सीपी मैनालीले सरकारका काम कारबाहीको खुलेर आलोचना गरे, जबकि राप्रपा महाधिवेशन उद्घाटनमा शुभकामना दिने क्रममा उनले राजा त्रिभुवनदेखि महेन्द्रसम्मको गुणगान गरेका थिए। दृश्य नम्बर 10, लोपासा अध्यक्ष महन्त ठाकुरले अधिकांश भाषण एमाले महाधिवेशन उद्घाटनकै दोहोर्याए र भाषणको अन्त्यमा आफ्ना केही माग पूरा गरेको भन्दै एमाले महाधिवेशन चितवनको उद्घाटनकै शैलीमा ओलीलाई धन्यवाद दिए। दृश्य नम्बर 11, जसपा अध्यक्ष उपेन्द्र यादवले पनि एमाले महाधिवेशनकै भाषण दोहोर्याउँदै शुभकामना दिँदा आफ्नै पार्टीको नाम जनता समाजवादी नेपाल मात्र भने। उनले पुरै समय लिखित भाषण गरे। दृश्य नम्बर 12, कार्यक्रम सञ्चालक विश्वप्रकाश शर्माले मञ्चमा नेताहरूलाई बोलाउँदा खासै वास्ता नगरेका दर्शकले माधव नेपाल र केपी ओलीलाई भने ताली र हुटिङले स्वागत गरेका थिए। दृश्य नम्बर 13, भाषण गर्न माइक समाएका प्रचण्डले नेतालाई चोर भन्छन् भनेर भन्ने नगरेको शैलीले हात हल्लाए पनि दर्शक दीर्घाबाट भने लामो समय हो भनेर हुटिङ भइरह्यो। त्यसपछि प्रचण्डले आफ्नो भनाइ अन्तै मोडेका थिए।
दृश्य नम्बर 14, भाषणका लागि मञ्चमा पुगेका एमाले अध्यक्ष ओलीले देउवालाई पूर्व प्रधानमन्त्री भनेर सम्बोधन गरे, तर भाषणका क्रममा भने उनले देउवालाई प्रधानमन्त्रीकै रूपमा सम्बोधन गरेका थिए। देउवा नेतृत्वको सरकारलाई परमादेशको सरकार भन्दै आएका ओलीले हाँस्दै पूर्व प्रधानमन्त्री भनेका कारण उनको व्यङ्ग्य भएको प्रष्ट झल्किन्थ्यो। दृश्य नम्बर 15, पोडियममा पुग्नु अघि उनले देउवासँग बोल्ने अनुमति मागेका थिए, जबकि अरू नेता सरासर गएर बोलेका थिए। दृश्य नम्बर 16, ओलीले टिप्पणी गर्दिन भन्दै शुभकामना मन्तव्य दिन सुरु गरे। भ्रिकुटी मण्डप क्षेत्रमा बिजुली गएपछि उनले केही बेर माइक ठोकेर कुर्सीमा गएर बसे, तर केही क्षणमै बत्ती आएपछि प्रवक्ता शर्माले पुनः बोलाएपछि छोटो मन्तव्य राखेर उनी बिदा भए। दृश्य नम्बर 17, कांग्रेस सभापति देउवाले बोल्नु अघि नै अतिथि नेताहरू मञ्चबाट बाहिरिए। दृश्य नम्बर 18, दलका नेताहरूका शुभकामना सकिएपछि कांग्रेस पदाधिकारीको शुभकामना मन्तव्य र नाचगान सँगसँगै चल्यो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, धर्मनिरपेक्ष ठिक होइन शशाङ्क कोइराला। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले धर्मनिरपेक्षता शब्द ठिक नभएको बताएका छन्। कांग्रेस महाधिवेशन उद्घाटन कार्यक्रममा उनले भने, धर्मनिरपेक्षता शब्द ठिक होइन, धर्मनिरपेक्ष हुँदैन, न सापेक्ष हुन्छ, धर्म त स्वतन्त्र हुन्छ। उनले अब युवाहरू नेतृत्वमा आउनुपर्ने बताए। संविधान लकिरको फकिर हुँदैन, परिवर्तनीय हुन्छ, उनले भने। हाइड्रो कृषि र पर्यटन हाम्रो शक्ति भएको भन्दै सरकारको ध्यान त्यतातर्फ जानुपर्ने उनको भनाइ थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, जब ओली बोल्दै गर्दा माइक बन्द भयो, सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन। एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्तव्य दिने क्रममा भनिरहेका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रमा ओलीले शुभकामना व्यक्त गर्दै गर्दा माइक बन्द भयो। त्यसपछि उनले औँलाले इसारा गरे। केही बेर प्रतीक्षा गर्दा पनि माइक नबनेपछि उनले हात हल्लाउँदै भने, ओके, मैले शेरबहादुरजीलाई छाडिदिएँ, धन्यवाद छ, धेरै धेरै शुभकामना भन्दै उनी मञ्चमा गएर बसे। मन्तव्यका क्रममा नै माइकले धोका दिएपछि कार्यक्रम सञ्चालक विश्वप्रकाश शर्माले ओलीलाई आफ्नो मन्तव्य अघि बढाउन आग्रह गरे। ओलीले पुनः मन्तव्यलाई अघि त बढाए, तर महाधिवेशनको शुभकामना मात्र दिएर बिदा भए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गगन थापाले छोडेको आक्रोशमा सिटौलाले भने, जो युवा मसँग रहन्छ अघि बढिरहन्छ। कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले आफूले युवालाई अघि बढाउने बताएका छन्। युवाहरू राजनीतिमा आउनु भएको छ, आउनुपर्छ, तर पद लिनका लागि मात्रै नहोस्, कम्तीमा युवाको उत्साह युवा जस्तो भएर देखाउनुहोस्। सबै युवाहरूलाई मेरो शुभकामना छ। पार्टीको 14औं महाधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै नेता सिटौलाले भने, मैले साथीहरूलाई भनिसकेको छु, प्रदीप पौडेल जस्तो युवा मैले भेटेको छु। मैले जुन युवा भेटे मैले उहाँलाई अगाडि बढाउने हो। जो युवा मसँग रहिरहन्छ त्यही साथी अगाडि बढिरहन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, स्थानीय तहको निर्वाचन वैशाखमै, प्रमुख निर्वाचन आयुक्त। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय तहको निर्वाचन आगामी वैशाखमै हुने बताएका छन्। गृह जिल्ला सङ्खुवासभामा आएका प्रमुख आयुक्त थपलियाले आगामी वैशाखभित्रै स्थानीय तहको निर्वाचन गराउन आयोगले तयारी थालिसकेको जानकारी दिए। सदरमुकाम खाँदबारीमा पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी वैशाख महिनाभित्र स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी गरिसकेको स्पष्ट पारे। राज्यको खर्च कम गराउन देशैभर एउटै समयमा स्थानीय तहको निर्वाचन गराउन आयोगले आवश्यक तयारी गरिसकेको उनले बताएका छन्। राजनीतिक अनुकूलता र प्रशासनिक खर्च कम गर्न एकैसाथ निर्वाचन हुने आयुक्त थपलियाको भनाइ छ। निर्वाचन आयोगले यो पटक आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गरी मतदान गर्न सकिने व्यवस्था मिलाएको आयुक्त थपलियाले बताएका छन्।